नमस्कार सबैजनामा हार्दिक स्वागत गर्दछु ज्ञान र जानकारी युट्युब च्यानलको तर्फबाट। म मनोज लम्साल। आज हामी नेपालको शैक्षिक इतिहासको बारेमा चर्चा गर्दैछौँ। हामीहरूले अघिल्लो भिडियो पार्ट 1 मा चाहिँ नेपालको शिक्षाको इतिहासमा प्रजातन्त्र पूर्वको काल अर्थात् राणाकालिन शिक्षा, जसलाई हामी शिक्षाको अँध्यारो युग भनेर भन्छौँ, त्यो राणाकालिन शिक्षाको आधीसम्म हामीले चर्चा गरिसकेका छौँ पार्ट 1 मा। आज हामी पार्ट 2 मा राणाकालिन शिक्षाको आदिदेखि यता 2007 सालसम्मको कुराहरू चर्चा गर्नेछौँ। तपाईहरू यस्तै किसिमको ज्ञान र जानकारीमूलक भिडियोहरू हेर्नका लागि हामीसँग सम्पर्कमा रहन सक्नुहुनेछ। हामीसँग निरन्तर सम्पर्कमा जोडिनका लागि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गरिदिनु पर्ने हुन्छ। हवस् त साथीहरू, आजको अब विषयवस्तुतिर हामी प्रवेश गरौँ। ल, आदि हामीहरूले हिजै गरिसकेका छौँ है अघिल्लो भिडियोमा। अब यस सेसनमा चाहिँ हामी आदिदेखि यताको गर्छौँ। विक्रम सम्वत 1975 देखि यता के के शिक्षामा विकास हुँदै गएछन् 2007 सालसम्म, त्यो कुराहरू हामी यहाँ हेर्छौँ होइन। अब विक्रम सम्वत 1975 को भदौको 27 गते नेपालमा पहिलोचोटि कलेजको स्थापना भयो। त्यो कलेजको नाम थियो त्रिभुवन चन्द्र कलेज। मैले यहाँ हाइलाइट पनि गरेको छु है। त्रिभुवन चन्द्र कलेजको स्थापना चाहिँ विक्रम सम्वत 1975 भदौको 27 गते भयो र यो त्रिभुवन चन्द्र कलेज चाहिँ दरबार स्कुलको मजलिस घर भन्ने घरमा सञ्चालन भएको थियो। जम्मा 6 जना विद्यार्थी थिए र त्यो त्रिभुवन चन्द्र कलेजको प्रिन्सिपलको रूपमा चाहिँ बटु कृष्ण मैत्रेय भन्ने व्यक्ति नियुक्त भएका थिए। अब त्रिभुवन चन्द्र कलेजमा कहाँबाट सम्बन्धन ल्याइएको थियो? अहिले हामी टियु एफिलिएटेड कलेज पढ्छौँ नि, त्यस्तै कहाँबाट सम्बन्धन ल्याइयो भन्दा कलकत्ता विश्वविद्यालयबाट सम्बन्धन ल्याइएको थियो। यो विश्वविद्यालयले चाहिँ नेपाली भाषालाई मेट्रिकुलेसन, आइए र बिए को पाठ्यक्रममा एउटा प्रमुख विषयको रूपमा मान्यता समेत दिएको थियो। ल, अब विक्रम सम्वत 1976 तिर गयौँ हामी। विक्रम सम्वत 1976 मा चन्द्र शमशेरले भाषा पाठशालाहरूको निरीक्षण गर्नलाई, कस्तो चल्दैछन् के चल्दैछन् होइन भनेर निरीक्षण गर्नलाई इन्सपेक्टरी अफिस खडा गर्न लगाए अथवा इन्सपेक्टरी अफिस चाहिँ खडा गराए। ल, अब प्रश्न आउन सक्छ, पाठशालाहरूको निरीक्षण गर्ने कुरो इन्सपेक्टरी अफिस कहिले खडा भयो भन्दाखेरि 1976 सालमा। कसले खडा गरे भन्दाखेरि चन्द्र शमशेरले। ल, अब त्यस्तै गरेर श्रेष्ठ पाठशालाहरूमा लेखा, श्रेष्ठ र हिसाब गरेर 3वटा पाठ्यक्रमहरू राख्ने र त्यो 3वटा पाठ्यक्रमहरू पास गर्नेलाई 3 पासै निर्धारण गरियो। श्रेष्ठ पाठशाला त अगाडि नै खुलिसकेको थियो, पहिले 2 पासे व्यवस्था थियो है। अब 2 पासेमा एउटा पाठ्यक्रम पनि थपेर लेखा, श्रेष्ठ र हिसाब 3वटा पाठ्यक्रम राखियो र त्यो 3वटा पाठ्यक्रम पढेर पास गर्नेलाई 3 पासै भनेर निर्धारण गरियो। 1977मै त्रिचन्द्र कलेजमा इन्टरमिडिएट स्तरको विज्ञान भन्ने विषयको पढाइ सुरु भयो, जहाँ सुरुमा चाहिँ 3 जना विद्यार्थीहरूले भर्ना भएर अध्ययन गर्दै थिए। र श्रेष्ठ पाठशालामा अर्को एउटा विषयवस्तु पनि थपियो, के भन्दाखेरि औठा विषय भन्ने थपियो र लेखा, श्रेष्ठ, हिसाब र औठा यी चारवटा विषयहरू चाहिँ श्रेष्ठ पाठशालामा थपियो, जसले गर्दाखेरि 4 पासे भन्ने व्यवस्था गरियो। 4वटा विषय पास गर्नुपर्ने भएकोले 4 पासे भनेको र यस्ता पास गरेका व्यक्तिहरूलाई चाहिँ कारिन्दा 4 पासे भनेर त्यतिखेर भनिन्थ्यो। अब 1980 सालमा हेरौँ। 1980 सालमा चन्द्र शमशेर प्रधानमन्त्री भएको बेलामा काठमाडौँको ढोकाटोलमा कन्या पाठशाला स्थापना गरे। कन्या पाठशाला कसको पालामा स्थापना भयो भनेर सोध्न सक्छ। कन्या पाठशाला भनेको चन्द्र शमशेरको पालामा स्थापना भयो। कहाँ भन्दाखेरि काठमाडौँको ढोकाटोलमा होइन। अब त्रिचन्द्र कलेज र दरबार स्कुलको सम्बन्ध कलकत्ता विश्वविद्यालयमा थियो पहिले। कलकत्ता विश्वविद्यालयबाट 1980मा चन्द्र शमशेरले यो सम्बन्धन सारेर पटना विश्वविद्यालयमा सारे, पटनामा पुर्याए। अब कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा कोमा सम्बन्धन सारे र त्यो सम्बन्धन सारिसकेपछि त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज रहन गयो। सुरुमा खोल्दा त्रिभुवन चन्द्र कलेज थियो, पछि 1980मा जब कलकत्ता स्कुलबाट अथवा विश्वविद्यालयबाट सम्बन्धन सारेर पटना विश्वविद्यालय पुर्याइयो तब त्यो कलेजको नाम त्रिचन्द्र कलेज रहन गयो। अब त्यतिन्जेलसम्म 1982सम्म त्यो दरबार स्कुलको हेडमास्टर र निरीक्षक सबै विदेशी नै थिए, मिस्टर क्यानिङ र मिस्टर रोस नै थिए। र पहिलोचोटि नेपाली हेडमास्टर आए।
दरबार स्कुलमा 1982मा को आए भन्दाखेरि रुद्रराज पाण्डे। रुद्रराज पाण्डे नेपाली पहिलो हेडमास्टरको रूपमा दरबार स्कुलमा नियुक्त भए। त्यसकारण यी रुद्रराज पाण्डे नै नेपाली पहिलो हेडमास्टर हुन् भनेर चिनिन्छन्। अब आउन सक्छ who was the first principal of Nepalese, who was the first Nepalese of school भनेर आउन सक्छ। नेपाली पहिलो हेडमास्टर रुद्रराज पाण्डे हुन्। यो चाहिँ 82 सालमा नियुक्त भएका थिए। र 84 सालमा श्री 3 चन्द्र मिडल स्कुल उपत्यकाभन्दा बाहिर चन्द्र मिडल स्कुल बारा जिल्लाको भवानीपुरमा स्थापना गरियो। चन्द्र शमशेरले नै स्थापना गरेका हुन्, त्यही भएर श्री 3 चन्द्र मिडल स्कुल नाम गरियो, नाम राखे यिनले। 84 सालमा श्री 3 चन्द्र मिडल स्कुल बारा जिल्लाको भवानीपुरमा स्थापना भयो। अब विक्रम सम्वत 1985 सालमा त्यो श्रेष्ठ स्कुलमा पहिले 2 विषय, 3 विषय, 4 विषयसम्म पढाइ हुन्थ्यो है। अब फेरि त्यसमा दुईटा विषय थपियो, नेपाली र साहित्य, दुईवटा विषय थपियो र दुईटा विषय थपिने बित्तिकै 6 पासे बन्न थालियो, 6 पासे व्यवस्थापन सुरु गरियो। र 1985 सालमै नेपालमा पहिलोचोटि आयुर्वेदिक विद्यालय खुल्यो। त्यसलाई हामी राजकीय आयुर्वेदिक विद्यालय भनेर भन्छौँ। नेपालमा पहिलो आयुर्वेदिक विद्यालय कहिले खुल्यो? 1985मा। ल, के नाम भन्दाखेरि नेपाल राजकीय आयुर्वेदिक विद्यालय नाम गरेको आयुर्वेदिक विद्यालय चाहिँ खुल्यो। अब 1986मा पटना विश्वविद्यालयको एसएलसी केन्द्र काठमाडौँमा खुल्यो। अब 86 भन्दा अगाडि चाहिँ एसएलसी लेख्नका लागि पटना नै पुग्नु पर्थ्यो। अब त्यसको केन्द्र काठमाडौँमा 86 सालमा खुल्यो। अब खोलिसकेपछि अब नेपालीहरूले पटना परीक्षा लेख्नका लागि पुगिराख्नु पर्ने भएन, यतै परीक्षा लेख्न पाउने भए। र मृगेन्द्र शमशेर चाहिँ शिक्षा विभागको डाइरेक्टरको रूपमा नियुक्त भए। 1987 फागुन 19मा बसन्तपुर कुमारी चोकमा टेक्निकल स्कुल खुल्यो। अब नेपालमा पहिलो टेक्निकल स्कुलको रूपमा यो स्कुल रहेको पाइन्छ। अब कहिले खुल्यो भन्दाखेरि विक्रम सम्वत 1987, पछाडिको डेट खासै याद गर्नु परेन, अगाडिको सम्वत चाहिँ याद गरे राम्रो। अब बसन्तपुरको कुमारी चोकमा टेक्निकल स्कुल चाहिँ 1987 सालमा खुलेछ। विक्रम सम्वत 1989 सालमा अङ्ग्रेजी शिक्षा र संस्कृत शिक्षापट्टि छुट्टा छुट्टै निर्देशकको व्यवस्था गरियो। योभन्दा अगाडि चाहिँ अङ्ग्रेजी शिक्षाको निर्देशक र संस्कृत शिक्षाको निर्देशक एउटै हुन्थे हैन, डाइरेक्टर एउटै हुन्थे। तर 1989देखि चाहिँ संस्कृतमा बेग्लै, यता अङ्ग्रेजीमा बेग्लै डाइरेक्टर नियुक्त भए। अङ्ग्रेजीपट्टि चाहिँ मृगेन्द्र शमशेर जबरा अथवा मृगेन्द्र शमशेर राणा अङ्ग्रेजी शिक्षापट्टिका डाइरेक्टर भए र यता संस्कृत शिक्षापट्टि चाहिँ हेमराज पाण्डे डाइरेक्टरमा नियुक्त भए। ल हेरौँ है, नेपालको पहिलो प्रधानाध्यापक भनौँ भने रुद्रराज पाण्डे, यता संस्कृत शिक्षापट्टिको पहिलो डाइरेक्टर अथवा पहिलो निर्देशक भनौँ भने हेमराज पाण्डे, त्यस्तै गरेर अङ्ग्रेजी शिक्षापट्टिको पहिलो डाइरेक्टर, अङ्ग्रेजी शिक्षापट्टि मात्रै छुट्याएपछिको पहिलो डाइरेक्टर भनेको चाहिँ मृगेन्द्र शमशेर जङ्गबहादुर राणा जबरा होइन। ल अब यही 1989 सालमै गोर्खा भाषा प्रकाशनी समितिको नाम नेपाली भाषा प्रकाशनी समिति राखियो। गोर्खा भाषा प्रकाशनी समिति जुन अगाडि नै स्थापना भएको थियो त्यसको नाम चेन्ज गराएर नेपाली भाषा प्रकाशनी समिति यो 1989 सालमा कायम गरिएछ। र जुद्ध शमशेरले यही 89 सालमै कृषि स्कुलको स्थापना गरेछन्। नेपालको पहिलो कृषि स्कुल हो यो। 1989मा जुद्ध शमशेरले कृषि स्कुल स्थापना गरेछन्। अब 1989 पछि आयो 1990। 1990मा के के भयो भन्दाखेरि अलि धेरै काम भएको पाइन्छ। 1990मा सिभिल मेडिकल स्कुलको स्थापना गरियो 1990मा। अनि 1990 कार्तिक 16 गतेका दिन एसएलसी परीक्षा बोर्ड गठन गरियो। यो मिति एकदम ख्याल गर्ने है, अब्जेक्टिभ क्वेसनमा साह्रै धेरै आइरहेको पाइन्छ। 1990को कार्तिक 16 गतेका दिन एसएलसी परीक्षा बोर्ड गठन गरियो। अब केन्द्रमा ल्याउने काम चाहिँ 86 सालमा गरियो है। 86 सालमा चाहिँ केन्द्र सारेर ल्याइएको थियो। तर एसएलसी परीक्षा बोर्ड नै गठन चाहिँ कहिले भयो भन्दाखेरि 1990 सालमा। यहाँ मितिमा झुक्किनु भएन। 86 सालमा ल्याइयो, 90 सालमा गठन भयो। ल, एसएलसी परीक्षा बोर्डको पहिलो परीक्षा कहिले भएछ भन्दा पौष महिनाको अन्तिम हप्तादेखि सुरु भयो।
पुस महिनाको अन्तिम हप्ताबाट एसएलसी नेपालमा सुरु भएछ। अब परीक्षा केन्द्र दरबार स्कुलदेखि दक्षिणपट्टिको भवन मजलिस घर भन्ने थियो, त्यो मजलिस घरमा रहेको पाइयो र पटना विश्वविद्यालयसँगको सम्बन्ध औपचारिक रूपमा हट्यो। योभन्दा अगाडि चाहिँ पटना विश्वविद्यालयसँग सम्बन्धन लिएर गरिन्थ्यो होइन, तर जब 1990मा कार्तिक 16 गते एसएलसी परीक्षा बोर्ड गठन गरियो, त्यहाँदेखि चाहिँ पटना विश्वविद्यालयको सम्बन्धन टुटाइयो र पटना विश्वविद्यालयको सम्बन्ध औपचारिक रूपमै हट्यो। एसएलसी बोर्ड गठन हुँदाखेरि नेपालमा जम्मा दुईटा हाई स्कुल, हाई स्कुल भनेको माध्यमिक विद्यालय होइन, दुईटा हाई स्कुल थिए, एउटा दरबार हाई स्कुल र अर्को पाटन हाई स्कुल, दुईटा हाई स्कुल त्यति बेला सञ्चालनमा थिए। त्यो पहिलो एसएलसी बोर्डमा जम्मा 800 पूर्णाङ्कको परीक्षा हुन्थ्यो अनि त्यसमा उत्तीर्णाङ्क भनेको 288 हुन्थ्यो र अनि 10जना त्यो परीक्षामा चाहिँ 10जना द्वितीय श्रेणीमा, 9जना तृतीय श्रेणीमा र 19जना चाहिँ प्रथम श्रेणीमा 10जना, द्वितीय श्रेणीमा 10जना, द्वितीय प्रथम श्रेणी थिएन, द्वितीय श्रेणीमा 10जना र तृतीय श्रेणीमा 9जना गरेर जम्मा जम्मी 19जना चाहिँ उत्तीर्ण भएका थिए। प्रथम श्रेणीमा कोही पनि उत्तीर्ण भएनन्, द्वितीयमा 10 र तृतीयमा 9जना गरेर 19जना जम्मा उत्तीर्ण भएका थिए। अब एसएलसी बोर्डको प्रथम परीक्षा नियन्त्रक चाहिँ हरमणि आचार्य, विक्रम सम्वत 1990 देखि 2014 सम्म यिनै कायम भएको पाइन्छ। अब टेक्निकल स्कुल अन्तर्गत नेपाल आर्ट स्कुलको समेत स्थापना यही 1990मै भएको पाइन्छ। यसरी हेर्दाखेरि 1990मा अलि धेरै कामहरू भएको पाइयो होइन। एसएलसी बोर्डको स्थापना भएर परीक्षा गर्ने ओर्ने, कति पास भए, के भए, कुन कुन विद्यालयबाट गरे, यता सम्बन्धन हटेको, टेक्निकल स्कुल अन्तर्गत आर्ट स्कुल स्थापना भएको, यी अलि धेरै कुरा छन् है। अब 1992 असार 1 गते सनदबाट पटना विश्वविद्यालयको परीक्षा केन्द्र त्रिचन्द्र कलेजमा तोकियो। अब त्रिचन्द्र कलेज पनि परीक्षा केन्द्रको रूपमा सञ्चालन हुने भयो। त्यसपछि त्रिचन्द्र कलेजका विद्यार्थीहरू चाहिँ परीक्षा लेख्नका लागि पटना जानबाट मुक्त भए, उनीहरूले नेपालमै त्रिचन्द्र कलेजमै परीक्षा लेख्न पाउने भए। त्यो चाहिँ कहिले भएछ? विक्रम सम्वत 1992 सालमा। अब 93 सालमा 22 सदस्यीय शिक्षा समिति बोर्ड, शिक्षा समिति गठन भयो। त्यो समितिलाई हामी बोर्ड भन्न सक्छौँ। नेपालको औपचारिक रूपमा गठन गरिएको शिक्षा सम्बन्धी गठन गरिएको पहिलो बोर्ड नै यही थियो। 1993मा नेपालको इतिहासमा शिक्षा सम्बन्धी पहिलो बोर्ड गठन भएको थियो, जसलाई चाहिँ शिक्षा समिति भनेर भनिएको थियो अथवा शिक्षा बोर्ड भनेर भनिन्छ। त्यसमा जम्मा 22 जना सदस्यहरू हुन्थे। अब त्यही बेलामा गुल्मीको भारसेमा भारसे पाठशाला स्थापना गरियो, जहाँ चाहिँ ब्रिटिस गोर्खा सैनिकहरू अध्ययन गर्थे, उनीहरूका छोराछोरीहरू उनीहरू अध्ययन गर्थे। अब यही 1993मै गङ्गालाल, सिद्धिचरण आदि मिलेर अनुमति बेगर नै महावीर स्कुल सञ्चालन गरे र पछि 1997 सालमा चाहिँ राजनीतिक गतिविधि गरे यिनीहरूले स्कुल खोले भनेर उनीहरूलाई लगेर थुन्ने काम गरियो र त्यो स्कुलहरू पनि बन्द गरिदिने काम गरियो। यसरी 93 सालमै गङ्गालाल, सिद्धिचरण आदि जस्ता युवाहरू, शिक्षाप्रेमी युवाहरू मिलेर चाहिँ एउटा महावीर स्कुलको स्थापना गरेछन्। तर राणाहरूले त देखि सहेनन् अनि नसहेपछि 97 सालमा राजनीति गरे यिनीहरूले भनेर सबैलाई गडाङ बुडुङ लगेर थुने र अनि त्यो स्कुल पनि बन्द गरिदिए। अब 94 सालतिर गयौँ हामी। 94 सालमा यता हाम्रो विराटनगरमा कृष्णप्रसाद कोइरालाले आदर्श हाई स्कुल खोले र आदर्श हाई स्कुल खोलेको नाममा यी कृष्णप्रसाद कोइरालालाई पनि समातेर थुन्ने काम गरियो। ल, यसरी विराटनगरमा आदर्श हाई स्कुल 1994मा खोल्दाखेरि कृष्णप्रसाद कोइराला थुनामा परे र प्राथमिक स्कुल प्रथम पाठ्यक्रम सर्वप्रथम प्रकाशन पनि 1994मै गरियो। प्राथमिक स्कुलको औपचारिक रूपमा पाठ्यक्रम प्रकाशन गरिएको थिएन। नेपालको पहिलो पाठ्यक्रम भनौँ भने अक्षराङ्क शिक्षा होइन, जयपृथ्वीबहादुर सिंहले लेखेको। तर प्राथमिक स्कुलको पाठ्यक्रम चाहिँ सर्वप्रथम प्रकाशन कहिले भएको थियो भन्दाखेरि विक्रम सम्वत 1994 सालमा प्रकाशन भएको थियो। ल, अब विक्रम सम्वत 1995तिर गयौँ हामी। 95मा पाठशाला खुलेको 32 वर्ष पछाडि श्री सत्यवादी प्राथमिक पाठशालाले स्वीकृति पायो। अगाडि नै खुलेको थियो यो सत्यवादी प्राथमिक पाठशाला, स्वीकृति बेगर सञ्चालन हुँदै बन्द हुँदै भइरहेको थियो र यो सत्यवादी प्राथमिक पाठशालाले चाहिँ 1995 सालमा स्वीकृति पायो।
अब जुद्ध हाई स्कुल अथवा आदर्श स्कुल विराटनगरले पनि यही बेलामा स्वीकृति पायो र त्यो अहिलेको आदर्श स्कुल छ जुन, त्यो बेलामा जुद्ध हाई स्कुल नाम गरेर त्यसले स्वीकृति पाएको थियो। अब चैत 28 गते 1995 को चैतको 28 गते दुनियाँका तर्फबाट अथवा जनताको तर्फबाट प्राइभेट स्कुल खडा गर्न खड्ग निशाना रिपोर्ट भनेको यो कानुनी रिपोर्ट भने जस्तै हो है। खड्ग निशाना भनेको त्यतिखेरको इख्तियार कानुन है। खड्ग निशाना रिपोर्ट सदर भयो। ल, यसरी खड्ग निशाना रिपोर्ट चाहिँ कहिले सदर भयो भन्दाखेरि प्राइभेट स्कुल खोल्नका लागि यो रिपोर्ट चाहिँ 1995 चैत्र 28 गते सदर भयो। र नेपाल आर्ट स्कुल जुन चाहिँ दरबारमा रहेको थियो त्यो नेपाल आर्ट स्कुल चाहिँ जुद्ध कला पाठशालामा परिणत गरियो। ल, अब विक्रम सम्वत 1996मा शिक्षा सम्बन्धी इख्तियार अथवा शिक्षा सम्बन्धी नियमावली कानुन भनौँ न, शिक्षा सम्बन्धी नियमावली नियमहरूको सङ्ग्रह 1996 साल माघको 8 गते प्रकाशन गरियो। यो नेपालको पहिलो शिक्षा सम्बन्धी इख्तियार अथवा शिक्षा सम्बन्धी पहिलो नियमावली हो जुन चाहिँ 1996 साल माघको 8 गते आएको थियो। र यो शिक्षा सम्बन्धी इख्तियारमा जम्मा 42वटा दफा अथवा 42वटा बुँदामा यो इख्तियार रहेको छ। इख्तियारमा विद्यालयको संरचना कस्तो थियो भन्दाखेरि 1 देखि 3 सम्म 3 र अनि 3 देखि 7 सम्म 4 प्लस 7 देखि 10 सम्म 3 प्लस 4 प्लस 3 को संरचनामा रहेको थियो। 3 सम्म प्राथमिक, 4 देखि 7 सम्मको 4 वर्षको मध्यम खण्ड र अनि 8 देखि 10 सम्म उच्च खण्ड अर्थात् माध्यमिक, माध्यमिकलाई उच्च खण्ड भनिन्थ्यो। यसरी 3 4 3 को संरचनामा विद्यालय शिक्षा हुन्छ भनेर इख्तियारले भनेको पाइन्छ। पहिलोचोटि विद्यालय सञ्चालक समितिको व्यवस्थापन गर्यो। त्यहाँभन्दा अगाडि विद्यालय सञ्चालक समिति विद्यालय सञ्चालन गर्नका लागि हुँदैनथे र यही इख्तियार अथवा यही नियमावलीले विद्यालय सञ्चालन समितिको व्यवस्थापन समेत गर्यो, व्यवस्था गर्यो। अब अङ्ग्रेजी माध्यम र हिसाब बाहेक सबै नेपाली भाषामा चाहिँ पठन पाठन हुने व्यवस्थापन यही नियमावलीले गर्यो। त्यस्तै यही इख्तियारले शिक्षा विभागबाट स्वीकृत पाठ्यपुस्तक मात्र पढाउन पाइने, अरू जुनसुकै पाठ्यपुस्तकहरू जुनसुकै पाठ्यक्रमहरू पढाउन नपाइने नियम पनि यसैले लागू गर्यो। अब 20% गरिब विद्यार्थीलाई निःशुल्क पढाउन सकिन्छ है, पढाउने भनेर इख्तियारले बोलेको पाइन्छ। वर्षको 2 पटक जाँच लिनुपर्ने, 80% हाजिर नभए कक्षा चढाउन नहुने सिफारिस यो इख्तियारले गरेको थियो। कक्षा चढ्न पास हुनका लागि मिनिमम 80% हाजिर हुनै पर्ने होइन। अहिले हाम्रो पनि त सेमेस्टर सिस्टममा त्यही व्यवस्थापन छ नि होइन, 80% हाजिर नभइकन अब त्यो पासै नहुने व्यवस्था छ नि होइन। 80% हाजिरको व्यवस्थापन त्यतिखेरै पनि भएको रहेछ। ल, यो इख्तियारमा भएका मुख्य मुख्य व्यवस्थाहरू यो भए। अब 1997 असोजको 18 गते नेपाली भाषानुवाद परिषद गठन गरियो। नेपाली भाषामा अनुवाद गर्ने होइन, नेपाली भाषानुवाद परिषद 1997मा गठन गरियो। 1998मा टेक्निकल स्कुलमा इन्जिनियरिङ शाखा खुल्यो, इन्जिनियरिङ पढाइ सुरु हुन थाल्यो होइन। कहिलेदेखि? 1998 सालदेखि। When was engineering study was established भनेर सोधिदिन सक्छ 1998मा होइन। ल, त्यस्तै अर्को एउटा मुख्य काम भएको छ, विद्यालयको विस्तार नियन्त्रण गर्नका लागि, विद्यालयलाई नियन्त्रण गर्नका लागि इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना गरियो। नेपालमा विद्यालय निरीक्षणको औपचारिक सुरुवात 1998बाट भयो। इन्सपेक्टर अफ स्कुल अफिस स्थापना गरेर 1998मा नेपालमा चाहिँ विद्यालय निरीक्षण सुपरिवेक्षण गर्ने कार्यको सुरुवात गरेको पाइन्छ। अब विक्रम सम्वत 1999मा औपचारिक रूपमा नेपालमा प्राविधिक र व्यावसायिक शिक्षा सुरुवात गरियो। प्राविधिक तालिम शिक्षालयको स्थापना गरियो जसले सब ओभरसियर तालिम सञ्चालन गरेको थियो। र इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना विक्रम सम्वत 1998मा भएपछि त्यो 1999को असोजको 22 गते पहिलो इन्सपेक्टर अफ स्कुलको रूपमा सूर्यप्रसाद उपाध्याय अथवा ढुङ्गेल नियुक्त भए। ल, यसरी 1999को असोजको 22 गते नेपालको पहिलो इन्सपेक्टर अफ स्कुलको रूपमा सूर्यप्रसाद उपाध्याय अर्थात् ढुङ्गेल नियुक्त भएको पाइन्छ। ल, अब 2001मा गयौँ हामी। 2001 सालको माघको 12 गते सनदबाट काठमाडौँ उपत्यका बाहिर वीरगञ्जमा पहिलोचोटि एसएलसी केन्द्र त्रिजुद्ध स्कुलमा खोलेको। काठमाडौँ उपत्यकादेखि बाहिर एसएलसी केन्द्र कहिले खुल्यो 2001 सालमा। कहाँ? वीरगञ्जको त्रिजुद्ध स्कुलमा। ल, यो पनि ख्याल गर्नुपर्छ है, यो पनि अब्जेक्टिभ क्वेसनमा आउन सक्छ। अब 2003 सालतिर गयौँ। 2003 सालमा चाहिँ काठमाडौँ उपत्यकाको पूर्वपट्टि पूर्वाञ्चल र पश्चिमपट्टि पश्चिमाञ्चल क्षेत्र समेत गरेर 3 जना इन्सपेक्टर अफ स्कुल रहने भए। अब इन्सपेक्टर अफ स्कुल चाहिँ बढाउँदै गए, अर्थात् निरीक्षक गर्ने जिम्मा थपिँदै गइयो। काठमाडौँ उपत्यकादेखि पूर्वपट्टि पूर्वाञ्चलमा र पश्चिमपट्टि पश्चिमाञ्चल क्षेत्रमा गरेर जम्मा काठमाडौँ, पूर्वाञ्चल र पश्चिमाञ्चल गरेर जम्मा 3वटा इन्सपेक्टर हुने व्यवस्थापन 2003 सालमा गरियो। यता पश्चिममा पाल्पामा र पूर्वमा जनकपुरमा ती निरीक्षकहरू रहने व्यवस्था गरियो। पाल्पामा चाहिँ को थिए भन्दा रामसिंह ठकुरी थिए र पूर्वको जनकपुरमा चाहिँ दीर्घराज कोइराला इन्सपेक्टरमा नियुक्त भएको थिए। 2003 सालमा आधार शिक्षा सञ्चालन गर्ने योजना बनाइयो। महात्मा गान्धीले चलाउँदै आएको आधार शिक्षा नेपालमा पनि लागू गर्नका लागि जुद्ध शमशेरले 2 सदस्यीय टोली भारत पठाएका थिए। अब आधार शिक्षामा शिक्षकहरूलाई ट्रेनिङ गर्नका लागि जम्मा 6 जनालाई तालिम लिन पठाइयो र 2003 सालदेखि एसएलसी परीक्षा पूरक सुरुवात गरियो। अब एसएलसी बोर्ड त 1990मै गठन भएको थियो है, 90देखि गठन भएर एसएलसी कार्यलाई व्यवस्थित गराउँदै लगियो र 2003 सालदेखि पूरक सप्लिमेन्ट्री होइन पूरक परीक्षा दिन सुरु गरियो। 23 सालमा यो पूरक परीक्षा बन्द गरियो र 54 सालबाट फेरि पूरक परीक्षा दिन सुरु गरियो। पूरक भनेको चान्स दिने होइन, चान्स एक्जाम। ल, अब 4 सालतिर जाउँ। 4 सालमा त्रिचन्द्र कलेजमा सबैभन्दा पहिला 3 जना छात्रहरू भर्ना भए कलेजमा है। कलेजमा 3 जना छात्रहरू भर्ना भए। विज्ञान विषयमा पनि पठन पाठन सुरुवात भयो। ब्याचलर लेभलमा स्नातक तहमा विज्ञान विषयको पठन पाठन बीएससी साइन्स होइन, बीएससी साइन्स पठन पाठन चाहिँ त्रिचन्द्र कलेजमा 4 सालबाट सुरु भएछ र सर्वप्रथम 3 जना महिलाहरू पनि पढ्नका लागि छात्राहरू पनि भर्ना भएछन्। कन्याहरूका लागि मात्रै पढ्न पाउने व्यवस्थापन गर्दै पद्मकन्या क्याम्पस दिल्ली बजारमा खुल्यो। अहिले पनि पद्मकन्या स्कुल छ है, पद्मकन्या हाई स्कुल चाहिँ त्यतिखेर 2004 सालमा खुलेको थियो। र आधार स्कुलमा पढाउने शिक्षक तयार गर्नका लागि ताचलमा पहिलोचोटि शिक्षक शिक्षण केन्द्रको स्थापना गरियो, त्यो भनेको जेठ 10 गते। र कार्तिक 7 गते स्कुलको प्राङ्गणमा, त्यही दरबार स्कुलको जुन प्राङ्गण छ त्यो प्राङ्गणमा चाहिँ भव्य समारोह गरेर शिक्षाको उद्घाटन गरियो। असोज 16 गते देशको 14 ठाउँमा 14वटा आधार स्कुल खोल्ने भनेर स्वीकृति दिइयो र आधार स्कुल जम्मा 3 तहका हुन्थे अरे। प्राथमिक तहका 1 देखि 3, माध्यमिक तह 4 देखि 5 र उच्च आधार शिक्षा भनेर कक्षा 6 र 8 लाई आधार स्कुलका 3वटा तह भनेर त्यतिखेर छुट्याएर 14वटा स्कुल खोल्नलाई स्वीकृति दिएको पाइन्छ। प्रौढ शिक्षा पनि त्यतिखेरैदेखि सञ्चालन भएको पाइन्छ। प्रौढ शिक्षा 2004 सालमा आधार स्कुलको 6 देखि 8 पढ्ने विद्यार्थीले लामो बिदाको समयमा 6 महिनामा कमसेकम 12 जना जवान अथवा 12 जना प्रौढहरू जो 16 वर्षदेखि 45 वर्षसम्मका हुन्थे उनीहरूलाई चाहिँ पढाउनु पर्ने, सिकाउनु पर्ने, साक्षर बनाउनु पर्ने व्यवस्था थियो। 3 महिना पूर्व साक्षरता कक्षा र 3 महिना उत्तर साक्षरता कक्षा सञ्चालन हुनुपर्ने व्यवस्था गरिएको थियो। संस्कृत भाषाको विरोध गरे त्यतिखेर पद्म शमशेरले संस्कृत भाषाका विरोधी विचारहरू व्यक्त गरेको हुनाले 2004 सालमा एउटा आन्दोलन चर्कियो। त्यो आन्दोलनको नाम थियो जयतु संस्कृतम। जयतु संस्कृतम भन्ने 2004 सालमा एउटा आन्दोलन चर्कियो, आन्दोलन भयो। किन भन्दाखेरि पद्म शमशेरले संस्कृत भाषाको विरोधमा आफ्ना विचारहरू व्यक्त गरे। र 2004 साल माघ 13 गते संवैधानिक कानुनको घोषणा गरियो। नेपालको इतिहासको पहिलो संवैधानिक कानुन भनेर भनिन्छ यसलाई। जनताको मौलिक हक अधिकार स्वीकार गरिएको कानुन घोषणा गरियो र यो गरेपछि नेपालमा विद्यालयहरू खोल्ने अभियानहरू चले। उपत्यका बाहिर पनि अलिअलि अलिअलि विद्यालयहरू खुल्ने अवसर पाए। अब त्यसपछि हामी जान्छौँ विक्रमसम्म 2005 सालमा। विक्रमसम्म 2005 सालको भदौको 10 गते तत्कालीन शिक्षा डाइरेक्टरको अध्यक्षतामा 25 सदस्यीय विश्वविद्यालय योजना कमिसन गठन गरियो। 9 सालमा 5 सालको भदौ 9 गते मन्टेश्वरी स्कुलको स्थापना गरियो। ल, नेपालमा स्थापना भएको पहिलो मन्टेश्वरी स्कुल नै यही थियो। ल, कहिले स्थापना भएको रहेछ भन्दाखेरि विक्रम सम्वत 2005 सालमा। When was first Montessori school established in Nepal भनेर क्वेसन आउन सक्छ, विक्रम सम्वत 2005 सालमा।
र यो मन्टेश्वरी स्कुलका प्र चाहिँ भारतका केयु भामरा भन्ने थिए र अनि शिक्षक चाहिँ उनकी श्रीमती मोहनी देवी भामरा भन्ने थिए। यसरी भारतका दुईजना शिक्षक शिक्षिकाहरू ल्याएर नेपालमा मन्टेश्वरी स्कुल भदौको 9 गते 2005 साल भदौको 9 गते स्थापना गरेको पाइन्छ। अब 6 सालमा आधार शिक्षक शिक्षण तालिम केन्द्र सुरु गरियो। आधार शिक्षक शिक्षण केन्द्रमा तालिम सुरु गरियो। शिक्षकहरूलाई तालिम दिने कुरा चाहिँ 6 साल वैशाखदेखि सुरुवात गरियो र विद्यार्थीको स्वास्थ्य परीक्षण गर्नलाई शिक्षा विभाग अन्तर्गत स्वास्थ्य फाँट समेत खुलाइयो। पढ्ने विद्यार्थीहरूको स्वास्थ्य अवस्था के छ भनेर बुझ्नका लागि स्वास्थ्य फाँट समेत 2006 सालमा खुलियो। अब 7 सालको कुरा आयो। 7 सालमा धेरै विद्यार्थीहरूले एसएलसीलाई बहिष्कार गरे, एसएलसी परीक्षा लेख्नलाई अस्वीकार गरे र त्यसपछि फेरि दोस्रो पटक नेपालको इतिहासमा एसएलसी परीक्षा सञ्चालन गरियो। यसरी 2007 सालमा एकै वर्षमा दुईचोटि एसएलसी परीक्षा सञ्चालन भएको हामी पाउँछौँ। ल, यी भए मुख्य मुख्य कुराहरू। अब यहाँ नआएका कुराहरू एउटा दुईटा छन्, म यहाँ थपिदिएको छु अन्यमा। 1974मा भारतको लाहोरबाट रात्रिकालीन पाठशाला पढाउनुपर्छ है भन्ने त्यो अवधारणा सुरु भएको थियो। यद्यपि नेपालमा सफलतापूर्वक रात्रिकालीन पाठशाला सञ्चालन भन्ने भएन। जे होस्, भारतको लाहोरबाट रात्रिकालीन पाठशालाको अवधारणा भने विक्रम सम्वत 1974मा भित्रिएको पाइन्छ। अब 1987मा एउटा पुस्तकालय पर्व सञ्चालन भयो अथवा पुस्तकालय पर्व भयो। त्यो के थियो भन्दाखेरि 1987 सालमा लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, मोहन विक्रम शाह, तिलमणि आदि जस्ता धेरै युवाहरू मिलेर पुस्तकालय खोल्ने योजना बनाए हैन। पुस्तकालय खोल्ने योजना बनाउँदा बनाउँदै त्यो कुरा भीम शमशेर प्रधानमन्त्री थिए, भीम शमशेरले थाहा पाए। थाहा पाएर सबैलाई पकडेर लगेर थुने र थुनेर 100-100 रुपियाँ जरिमाना र 3-3 महिनाको कैद गराए। किन भन्दाखेरि पुस्तकालय खोल्ने योजना मात्रै बनाएको है, खुलेको पनि होइन, योजना बनाएको थाहा पाएर। र अनि त्यस पछाडि 3 महिना बितेपछि अबदेखि अब उपरान्त यस्तो काम नगर्नु भनेर कागज गराएर जेलमुक्त गराए। जुन काण्डलाई, जुन कुरालाई चाहिँ अहिले पुस्तकालय पर्व भनेर हामी चिन्छौँ। अब राणा शासनकालमा शिक्षाको विरोधमा धेरै कामहरू भए पनि केही मात्रामा शिक्षाको विकासका कामहरू पनि भएका छन्, हामीले थाहा पायौँ है। त्यसैले शिक्षाका पिता भनेर शिक्षा प्रेमी राणा प्रधानमन्त्री देव शमशेरलाई चिनिन्छ भने स्कुलका पिता भनेर पद्म शमशेरलाई चिनिन्छ। यो ख्याल गर्ने है। शिक्षाका पिता भन्यो भने देव शमशेर र स्कुलका पिता भन्यो भने पद्म शमशेर। र सैनिक स्कुलको स्थापना कसले गराएका थिए भन्दा जुद्ध शमशेरले सैनिक स्कुलको स्थापना गराएका थिए। अब नगदको सट्टा जिन्सी दिएर चलाइने पाठशाला सञ्चरी पाठशाला भीम शमशेरको पालामा स्थापना भएको थियो। जुद्ध शमशेरको पालामा 11 पास, 6 पासलाई निजामती प्रथामा र 11 पासलाई निजामती मध्यमा भन्ने चलन जुद्ध शमशेरको पालामा चलेको थियो। अब स्थापना भएको 125 वर्षपछि दरबार स्कुल भानु माध्यमिक विद्यालयको रूपमा परिणत भयो। अहिले दरबार स्कुल छैन, अहिले भानु माध्यमिक विद्यालय छ है। त्यतिखेर खुलेको दरबार स्कुल अहिले भानु माध्यमिक विद्यालय छ। अब दुनियाँका छोराले पढ्न पाठशाला चाहिन्छ भन्ने राणा प्रधानमन्त्री भनेको रणदीप सिंह। ल, अब सबैले इलम सिकी विद्या पढी जान्नेलाई अरूले हाँकी होस्टे गर्नु भन्ने हुनुपर्छ भन्ने मान्छे चाहिँ जय पृथ्वीबहादुर सिंह। यिनले नेपालको पहिलो पाठ्यक्रम अक्षराङ्क शिक्षा लेखेका थिए होइन। अब 2007 सालमा फागुन 7 गते प्रजातन्त्र आयो। त्यो प्रजातन्त्र आउँदाको बखतसम्म नेपालमा जम्मा 321वटा प्रावि स्कुल, 11वटा माध्यमिक विद्यालय, एउटा महाविद्यालय जुन त्रिचन्द्र कलेज छ। कतिपय किताबहरूमा 2 भनेको पाइन्छ, अर्को कुन महाविद्यालय मलाई पनि थाहा छैन कसरी 2 भयो है। अब त्रिचन्द्र कलेज एउटा महाविद्यालय, बौद्ध धर्मका केही विद्यालय, इस्लाम धर्मका केही विद्यालय र केही संस्कृत पाठशालाहरू स्थापना भएको पाइन्छ। विभिन्न पुस्तकहरूमा विभिन्न कुराहरूमा यो सङ्ख्याहरू फरक फरक भएको हामी पाउँछौँ। तपाईँहरूसँग भएको पुस्तकमा पनि फरक हुनसक्छ है। ल, अब 2007 सालमा साक्षरता प्रतिशत भनेको 2% मात्रै थियो। नेपालमा जम्मा 2% साक्षरता थिए र महिला साक्षरता चाहिँ 0.7% मात्रै रहेको थियो। यसरी नेपालको राणाकालको शिक्षा पद्धतिको संक्षिप्त इतिहास चाहिँ हामी यसरी व्यक्त गर्न सक्छौँ। ल, यो सबै भयो नेपालको राणाकालीन शिक्षाको संक्षिप्त विकासक्रम र इतिहास। अब यहाँनेरिबाट एउटा क्वेसन त कन्फर्मै पर्छ, यो नेपालमा शिक्षा भन्ने टपिक्सबाट बिएड तहमा फाइनल एक्जाममा एउटा क्वेसन कन्फर्मै छ। अब पोरपरारको इतिहास हेर्ने हो भने नेपालको राणाकालीन शिक्षालाई किन डार्क पिरियड अफ एजुकेसन भनेर चिनिन्छ, अथवा किन कालो शिक्षाको कालो विकासक्रम अथवा शिक्षाको कालो काल भनेर चिनिन्छ भनेर आउन सक्छ, अथवा राणाहरू किन शिक्षाको विरोधी थिए भनेर पनि आउन सक्छ। जसरी पनि क्वेसन आउन सक्छ। यी कुराहरू यिनै हुन्, मुख्य मुख्य कुराहरू तपाईँहरूले छानेर अध्ययन गर्नुहोला। ल, आजको लागि हाम्रो यो क्लास यति नै। अब भोलि हामी 7 सालदेखि अगाडि विकास भएका शिक्षाका क्रमहरू के के थिए, कस्तो कस्तो विकास भएको थियो त्यो कुरा पढ्छौँ। आजलाई चाहिँ यति नै। र तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। ल, आजका लागि यति नै।